अनि निश्चित रूपमा मायाको बारेमा।
पिर्तीको फुल
सम्हाली राखे है कुसुमे रुमाल।
हजुरलाई स्वागत छ गफाडी आइडलमा।
Thank you.
हजुर कहाँदेखि?
म रामेछापे।
ए, अनि हजुरलाई यो कार्यक्रम कस्तो लागिरहेको छ?
एकदमै रमाइलो।
ए, अनि आज हजुरको प्रतिभा के रहेको छ?
मेरो प्रतिभा मलाई आउन त सबै आउँछ, तर म भित्रै गएर प्रदर्शन गर्छु।
ए, हस् त। हजुर नमस्ते। हजुरको शुभ नाम?
सुदीप लामा।
हजुर कहाँबाट आउनुभयो?
म लोकन्थलीबाट।
ए, हस् त। हजुर नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम सफलता प्रसाई हो, घर सीतापुर।
ए, आज हजुरको प्रस्तुति?
अब भित्रै गएर भेट्ने हो।
ए, हस् त। हजुर नमस्ते।
नमस्ते।
हजुर कहाँबाट हो?
कहाँबाट? होइन, रामेछाप।
रामेछाप पनि होइन कि बिर्सिनु भएको फेरि?
पक्कै यो चाहिँ 100%। नमस्कार, गफाडी आइडलमा म सेल्फी कान्छा पनि आएको छु। अब के थाहा, भरे मरिन्छ कि बाँचिन्छ, बरु एउटा सेल्फी चाहिँ हालौँ है। एउटा सेल्फी चाहिँ दिनु पऱ्यो गफाडी आइडलमा। गफ दिएर यो नानीले पटाउँ भनेको गफाडी आइडलमा गफ गाउँ कि गफ गरौँ कि गीत गाउँ भन्ने म कन्फ्युज भएँ। होइन, यी नानी त कति राम्रो गाएको थिए। गफाडी आइडलमा आयो, यता फर्क्यो भए त यसो अनुहार हेरेर भए नि गीत त राम्रो गाउँथ्यो कि भनेको। कुन चाहिँ गीत गाउँ भनेको कन्फ्युज भयो फेरि। ए, त्यो पर्ला पर्ला एउटा गाएँ आज। गाएर म यो गफाडी आइडलमा मेडल जितेर लान्छु। आज नजिते के हुन्छ, अर्कोबाट जित्छु नि त। ल। गोली सिसाको भूकम्प तिमी किन रिसाको? होइन, एकचोटि बाँसुरी बजाइदिउँ, जे पर्ला पर्ला। ल। बाँसुरी त म फेरि नेपालको होइन, इन्टरनेसनलको हो। अब गफ दिँदा दिँदा म पिएचडी गर्छु भनेर आएको, ठ्याक्क काठमाडौँमा छिरेको, ल यहाँ पनि गफाडी आइडलमा छनौट पर्ने। ल त्यसका अनि म पनि जे पर्ला पर्ला भनेर गफाडी आइडलमा छनौट गर्न आएको। गीत त गाइयो, गीत गाउँदा नि फर्किँदैन, बाँसुरी बजायो त्यो गर्दा नि सुन्दैन। अब जे पर्ला पर्ला एउटा सायरी चाहिँ भनिदिन्छु। दाइ मर्यो झुन्डेर, भाउजू मर्यो हात खुट्टा सुन्नेर। धन्यवाद, धन्यवाद हजुर। अरू पनि के भन्नु कि हजुर? ल, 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 नमस्कार। ल, मेडल मेरो पक्का होइन त?
अँ भाइ, तिमी त गफाडीको राजै रहेछौ। तिम्रो गफ सुनेर चितामा भएको लास पनि उठेर हिँड्छ, अब म नफर्किने कुरै भएन हेर।
अर्को पटकमा ठ्याक्कै फेरि यो भन्दा खतरा।
वाउ, एकदम राम्रो गफ दिनुभयो। यदि तपाईँ मेरो टिममा आउनुभयो भने स्योर, तर अलिकति कतै कतै मिलेको छैन, बट
तिमी मेरो टिममा आऊ, म तिमीलाई राष्ट्रिय लेभलको गफाडी बनाइदिन्छु। अरूको टिममा नजाऊ, मसँग आऊ। म कति गफाडी छु भन्ने थाहा छ नि तिमीलाई। म नम्बर 1 गफाडी युट्युबमा नि हेर्न सक्छौ। ल, बेस्ट अफ लक, मेरो टिममा आऊ, म तिमीलाई अझै अन्तर्राष्ट्रिय लेभलको गफाडी बनाउँछु।
होइन, होइन, तपाईँलाई म रोक्दिनँ। मैया राम्रो छ, म मैयाको टिममै जान्छु।
स्वागत छ हजुरलाई गफाडी आइडलमा।
धन्यवाद।
हजुर कहाँदेखि आउनुभयो?
म रामेछाप।
अनि टिका सिका लाएर पुरै तयारी
यो आज बुवाको मुख हेर्ने, मोबाइलबाट फोन गरेर म बुवा हेरेर आइसकेँ।
ए, अनि टिका चाहिँ आफैले लाउनु भएको?
अनि मम्मीले दिएको।
ए, अनि आजको हजुरको प्रतिभाहरू के के छन् त?
के के छन्, के के छन्, मलाई त अहिले नै यी संसारै दिउँ जस्तो लागिसक्यो।
माने कमरेडहरू अभिवादन छ है। मेरो यो चाहिँ कबाडी के अरे गफाडी आइडल कि के आइडलमा चाहिँ म पुरै गफ दिन आइरहेको छु। अब दिनु होला नि त। अब राष्ट्रकै ठुलो प्रधानमन्त्री आउँदाखेरि त हल्का रूपमा दिनु पर्यो नि त, जसरी भए नि पास गराउनु पर्यो, सोर्स फोर्स लाउनु पर्यो। माने निश्चित रूपमा हामीले 10 वर्ष युद्ध त गऱ्यौँ। 10 वर्ष युद्ध गर्दाखेरि पनि असाध्यै हामीलाई जनयुद्धको भान भइरहेछ। अहिले अलिकति हारिन्छ कि भनेर नेकपासँग एमालेसँग हामीले सहकार्य गऱ्यौँ, तर अध्यक्ष चाहिँ मैले कि
अहिले त केही बोलिराख्नै नपर्ला, अब आफ्नै भान्जा हो। मैले त सिधै एक शब्द बोल्ने बित्तिकै आवाज सुनेर पच हानेर आएको हो। अब भान्जा मलाई थाहा छ मेरै टिममा आउँछन्, किनभने पहिला मैले गुच्चा खेल्दादेखि कोच गरे हो। अब ऊभन्दा म आफै गफाडी थिएँ बढी, त्यही भएर भान्जा मेरै टिममा आउँछन् भन्ने एकदम ढुक्क छ। Welcome छ भान्जा यो चाहिँ गफाडी आइडलमा। तिमीलाई यस्तो गफाडी बनाउँछु, यस्तो गफाडी बनाउँछु, दसैँमा घर जाँदा पनि दुनियाँ चकित बन्ने चाहिँ गफाडी बनाउँछु। पहिले पनि थाहा नि मैले कति गफाडी बनाउँथेँ।
भान्जा त तपाईँको सधैँ छ नि, म यति राम्रो छु होइन, मामा भनेको त सधैँ हुन्छ। म यति राम्री छु, यति छु, मेरोमा आउनुपर्छ हेर्नु। भान्जा भनेको त अब सधैँ तपाईँको हुन्छ। अब भान्जा चाहिँ मेरो है, मेरो टिममा आउनुपर्छ है। ल हेर्नु।
अब मामा सामा छोड्दो कान्छ, यस्ता केटी त जति पनि पाइन्छ, राम्री पनि छोड्दो। सरकारमा पनि आएर तिमी र म साझेदारी गरेर हिँडेका छौँ, त्यही भएर मेरो टिममा आऊ। गफ लाई नै मैले चुनाव जिताएको मैले, ढुक्क भौ, मेरो टिममा आऊ। गफ लाएर मैले भोलि बिहान तिमीलाई नेपालको राष्ट्रपति बनाइन्छु, ढुक्क बस आऊ।
कसको टिममा जाउँ भन्दाखेरि त मामाकै टिममा जानु पऱ्यो नि। सँगै खाएको, सँगै पढेको, असाध्यै गफाडी मेरो मामा। फेरि गुच्चाहरूलाई पनि झेली गरी गरी मलाई जिताउने भनेपछि यहाँ पनि झेली गरी गरी पनि मलाई जिताउनुहुन्छ नि। म मेरै मामाको टिममा जाने, दुई सँगै छैन त्यसमा।
कस्तो भयो त?
ए काइदा हो नि, मजाले प्रस्तुति दियो आफ्नो भित्रदेखि लागेका कुराहरू।
अनि जजहरू टिन्टै आउनुभयो?
टिन्टै आउनुभयो, नआएर सुगाले मैले केपी ओलीको भाषण दिएँ।
ए हो र? ए ल बधाई छ।
ल धन्यवाद।